शरणं श्रीराम शरणं सद्गुरु शरणं सद्गुरुदेव भगवान। आज विश्राम दिवसको रामायण कथा अति विलम्बेन भयो। अब अविलम्ब हामी कथामै प्रवेश गरौँ। कति आनन्द आइरहेको थियो, यति आनन्दका कार्यक्रमहरू आज हाम्रा भइरहेका थिए। यत्र ज्येष्ठ नागरिक बाबा आमाहरूको सम्मान भयो, गुरुदेवहरूका उद्बोधन भए। यति मिठो मिठो उद्बोधन भइरहेको थियो, मलाई त सुनिरहँ झैँ लागिरहेको थियो। के गर्नु, सीता हरण मात्रै गरिएको छ हिजोको कथामा। आज जसरी पनि रावण वध गर्नु छ, धेरै समय छैन, तैपनि हजुर हतार गर्न थालिसक्नुभयो। एकछिन हतार नगर्नुहोला। अविलम्ब हामी कथामा प्रवेश गर्छौँ। रावणले माता जानकीलाई हरण गरेर लिएर गयो। अब सारांश सुन्ने हो, अझै सुन्ने हो भने त 3 दिनको कथा अझै बाँकी छ। त्यो सजिलो गरी भन्दा पनि, माथि माथि भन्दा पनि 3 दिन अझै लाग्छ यो कथा भन्दा। माता जानकीलाई हरण गरेर अशोक वाटिकामा लिएर गयो र आफ्नो वैभव देखाउन थाल्यो। हेर जानकी, मेरो यस्तो छ, यो महल छ, यो पुष्पक विमान छ, तिमी मसँग विवाह गर, त्यो वनवासीसँग के गरेर बस्छौ? माता जानकी रोको रोइ गर्नुहुन्छ, केही बोल्नुहुन्न। बार बार भन्छ, तिमी मेरो भार्या बन, मसँग विवाह गर। माता जानकी चुपचाप। धेरै भन्यो, अनेक थरी लोभ प्रलोभन देखाउन थाल्यो माता जानकीलाई। अब ज्यादा बोल्दैछ यो रावण भनेर माता जानकी बोल्न थाल्नुभयो। तर कसरी? तृणमन्तरतः कृत्वा रावणं प्रत्यभाषत। एउटा तृण परालको त्यान्द्रो हातमा लिनुभयो, त्यो रावणलाई हेर्नु भएन, नहेरिकन त्यो परालको त्यान्द्रोलाई हेर्दै रावणसँग बोल्न थाल्नुभयो। माता जानकी भन्नुहुन्छ, हेर रावण, मेरा ससुरा राजा दशरथ, म दशरथ राजा की बुहारी, जो सत्य भाषणको लागि, जो सत्यताको लागि अत्यन्त विश्वविख्यात हुनुहुन्थ्यो। सत्यसङ्घ परिज्ञातो यस्य पुत्र राघव, उहाँका पुत्र राघवकी पत्नीमा जो अत्यन्त धर्मात्मा हुनुहुन्छ, त यो लङ्का देखाएर मलाई प्रभावित गर्न खोजिरहेको छस्। यो लङ्का भन्दा त समृद्धशाली हाम्रो राज्य अयोध्या छ, त्यो राज्य मेरो पतिले एक वचनमा छोडेर हिँडिदिनु भएको, अनि त मलाई यो लङ्का देखाएर लोभ देखाउँछस्। तिम्रो 10वटा शिर छ, 20वटा भुजा छ। जति यो 10वटा शिर 20वटा भुजा तिम्रो काम गर्दैनन्, त्यति मेरा श्रीमानको एउटा औँलाले काम गर्छ। त्यही भएर मलाई बल पनि देखाउनु पर्दैन। यदि उहाँले यही मेरो हातमा भएको परालको त्यान्द्रोलाई बाण बनाउनु भयो भने तेरो लङ्का जलेर तुरन्त भस्म हुन्छ, त मलाई आफ्नो पराक्रम देखाउँछस्। त्यति पराक्रमी मेरा श्रीमान हुनुहुन्छ, मलाई लङ्काको लालच नदेऊ। रावणले भन्यो, शृणु मैथिली मद्वाक्यम मासानाम द्वादश भामिनी, म तिमीलाई 12 महिनाको समय दिन्छु, यदि मेरो बात तिमीले मसँग विवाह गर्ने बात तिमीले मानेनौ भने, शृणु मैथिली, हे मैथिली, तिम्रो शरीरको टुक्रा टुक्रा गरिनेछ, मेरा राक्षसहरूले खानेछन् भनेर रावण हिँडिदिए। माता जानकी विलाप गर्दै बस्नु भएको छ। यता मारिचलाई लिन भनेर जानुभएका राम दौडिँदै लक्ष्मणलाई भेट्नुहुन्छ। लक्ष्मणलाई देख्ने बित्तिकै सोध्नुभयो, तिमी किन आएका लक्ष्मण, जानकीलाई एक्लै छोडेर? चिन्ता भयो मनमा रावण रामको, के भयो होला जानकीलाई?
भइसकेपछि दौड्दै दौड्दै आएर हेर्नु भएको अशोक वाटिका पञ्चवटीमा माता जानकी हुनुहुन्न। नदेखेपछि चारैतिर प्रभु श्रीराम माता जानकीलाई खोज्न थाल्नुभयो। कहिले मातालाई खोज्न रुखमा चढ्नुहुन्थ्यो, कहिले कहाँ पुग्नुहुन्थ्यो, कहिले पहाडमा चढ्नुहुन्थ्यो, त्यहाँ भएका वृक्षहरूलाई सोध्नुहुन्थ्यो, त्यहाँ भएका रुखहरूलाई सोध्नुहुन्थ्यो, मेरी जानकीलाई देख्यौ भनेर रुखहरूलाई सोध्ने राम, अशोकको वृक्षलाई गएर सोध्ने, अशोक शोका पदनु शोको परित चेतसाम, हे अशोक तिम्रो नामै अशोक हो, आफ्नो नाम सिद्ध गर, मेरो शोक त्यागिदेऊ। हे अशोक, मेरी जानकी कहाँ छिन्? मृगलाई सोध्नुहुन्थ्यो, तिम्रा जस्ता नयन भएकी मेरी जानकीलाई देख्यौ भनेर सोध्नुहुन्थ्यो रामजी। राम व्याकुल हुन थाल्नुभयो। रामलाई चिन्ता भएको छ, हा प्रिय क्वगता भद्रे हा सीतेति पुनः पुनः, हे सीता कहाँ गयो, हे सीता कहाँ गयो, हे सीता कहाँ गयो। वन वन घुम्न थाल्नुभयो, परिधावन वनात वनम, चारैतिर घुम्न थाल्नुभयो, जानकी तिमी कहाँ गयो। गोदावरीको तटमा पुग्नुभयो, ठुलो एउटा शिला थियो जहाँ माता जानकी बस्ने गर्नुहुन्थ्यो पत्थर, त्यो पत्थरलाई सुमसुम्याउँदै भन्नुहुन्थ्यो, लक्ष्मण यही पत्थरमा मेरी जानकी बस्ने गर्थिन्, अहिले कहाँ गइन्। लक्ष्मणलाई अङ्कमा राम जानकी मातालाई खोज्दै हुनुहुन्छ। लक्ष्मणलाई गोदावरीको तटमा अङ्कमाल गर्नुहुन्छ, अङ्गालो हालेर लक्ष्मणसँग भन्नुहुन्छ, हे लक्ष्मण मेरो जीवनमा दुःख कहिले सकिन्छ होला है, मेरो जीवनबाट दुःख कहिले जान्छ, सधैँ मैले चाहिँ दुःखै भोगिरहनु पर्ने कि मेरो जीवन दुःखकै लागि हो? कति कति दुःख मैले झेले लक्ष्मण। राज्य प्रणाश स्वजनैर्वियोगः पितुर्विनाशो जननी वियोगः सर्वाणि मे लक्ष्मण शोकवेग मा पूरयन्ति प्रविचिन्तितानि। हे लक्ष्मण बाबु, मलाई कति दुःख भएको, राज्य प्रणाश, राज्य गयो, राज्यको नाश भयो, स्वजनैर्वियोग, आफन्तको वियोग भयो, पितुर्विनाशो, पिताको प्राण गयो, जननी वियोग, आमासँग टाढा बस्नु परेको छ, सबै कुरा मेरो त नराम्रो मात्र भइरहेको छ लक्ष्मण। यो चिन्ता हुने, यो शोक हुने त मलाई परम्परा झैँ लागिसक्यो। रुन थाल्नुभयो। एकछिनमा धनुष बाण लिएर यदि मेरी जानकी मैले पाइनँ भने म पुरा ब्रह्माण्डलाई नाश गरिदिन्छु, सबै राक्षसलाई मारिदिन्छु, यो ब्रह्माण्ड सकिदिन्छु भनेर जङ्गिनुहुन्थ्यो राम। लक्ष्मण सम्झाउनुहुन्थ्यो, दाजु यदि हजुरले पुरै सबैलाई मारिदिनु भयो भने त्यसमा जानकी माता पनि त पर्नुहुन्छ। एउटाले गरेको अपराधमा सबैलाई दोष दिनु हुँदैन। एकस्य नापराधेन लोकान हन्तुम त्वमर्हसि। एउटाले गरेको अपराधमा हजुर पुरै लोकलाई नाश गरिदिन्छु भन्दै हुनुहुन्छ, यो त उचित भएन नि नाथ, यो राम्रो भएन। हिँड्नुहोस् खोज्न जाउँ भनेर खोज्न भनेर निस्कनु भएको। जाँदा जाँदै जाँदा जाँदै ददर्श पतितं भूमौ छतर्जाद जटायुधम। खोज्न भनेर निस्कनु भएको जटाजुट जटायुलाई देख्नुभयो। जटायुले भन्नुभयो रावणले हरण गरेर लिएर गएको। जटायुले रामलाई भनिदिनु भयो, सादेवी मम च प्राणा रावणेन भयं हृतम।
हो, मेरो प्राण र जानकीलाई हरण गर्ने त्यो रावणै हो। खुब रुनुभयो राम। जटायुको प्राण गयो, जटायुको सम्पूर्ण कर्म चितामा अग्नि धरी रामले प्रदान गर्नुभयो जटायुलाई। दक्षिण मुख लगेको छ यहाँदेखि भनेपछि राम अब माता जानकीलाई खोज्न भनेर निस्कँदै हुनुहुन्छ, निस्कँदै हुनुहुन्छ। जाँदा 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 जाँदै पम्फा नाम गरेको सरोवरमा पुग्नुभयो। पम्पा नाम गरेको सरोवरमा पुग्नु भएको, त्यहाँ मतङ्ग नाम गरेका मुनिको आश्रम छ। मतङ्ग नाम गरेका मुनिको आश्रम छ। त्यो आश्रममा पुग्नुभयो। त्यो आश्रममा मतङ्ग मुनिकी एक शिष्या बस्ने गर्छिन् रामको प्रतीक्षा गरेर। एउटी सबर जातमा उत्पन्न भएकी कन्या थिइन्, सानी थिइन्। घरमा एक दिन बाहिर केही जनावरहरूलाई ल्याएर आमा बाले बाँधेको देखिन्। सोधिन् आमालाई, आमा यो जनावर हाम्रोमा किन ल्याएको, यो बाख्राको पाठो किन ल्याएको भन्दा, नानी भोलि तिम्रो विवाह हो, तिम्रो विवाहमा आएका पाहुनालाई यसलाई मारेर खुवाउनलाई ल्याएको भनेपछि ती सानी कन्या राति नै बरु कसैको हत्या गरेर, कसैलाई मारेर, कसैको प्राण लिएर विवाह गरेर घर जम बसाउनु छ भने म विवाह गर्दिनँ भनेर राति नै घर छोडेर भागिन्। राति नै घर छोडेर भागिन्। भागेर गएर वनमा बस्न थालिन्। मतङ्ग मुनिको आश्रमको आसपास बस्न थालिन्। आश्रममा जान डर लाग्थ्यो। आश्रममा नित्य हवन हुन्थ्यो। राति राति खोजेर समिधा ल्याएर राति नै ल्याएर आश्रममा छोडिदिन्थिन्। बिहान सधैँ दाउरा हुन्थ्यो। गुरुजीलाई गएर सुनाए, गुरुजी कसले ल्याउँछ थाहा छैन, तर राति यहाँ दाउरा आएको हुन्छ। गुरुजीले भन्नुभयो याद गर कसले ल्याउँछ। एक दिन ती सानी सबरीलाई पक्रिएर राखे गुरुजी भएको स्थानमा। गुरुजीले सोध्नुभयो, नानी को हौ? गुरुदेव मेरो नाम सबरी हो। गुरुदेव म यसरी भागेर आएकी थिएँ, त्यही भएर म यहाँ छु भनेपछि ठिक छ नानी, आजदेखि तिमी यही आश्रममा बस्नु। सानैदेखि त्यही आश्रममा बसिन्। मतङ्ग मुनिले राख्नुभयो। समय बित्दै गयो, अन्तिम समय आयो मतङ्ग मुनिको। केही शिष्यहरू जम्मा भएका छन्, जो आउँछन् तिमीलाई यो, तिमीलाई यो, तिमीलाई यो भनेर अन्तिम समयमा दिँदै हुनुहुन्छ। सबरी टाढा बसेर गुरुजीलाई हेरिरहेकी थिइन्। गुरुजीले मलाई कहिले बोलाउनुहुन्छ? गुरुजीको ध्यान अन्तिममा सबरीमा गयो, इसारा गरेर बोलाउनु भयो, नानी सबैलाई केही न केही दिएँ मैले, सबै थोक सकेँ, तँलाई चाहिँ म भगवान दिन्छु है, तँलाई चाहिँ म भगवान दिन्छु भन्नुभयो गुरुजीले। गुरुजी भगवान कहिले दिनुहुन्छ? खोइ भगवान भन्दा त यहाँ पर्खेर बस्नु आश्रममा, तँलाई भेट्न दर्शन दिन भगवान यहीँ आउनुहुन्छ भनेर गुरुजीले भनिदिनु। ल हुन्छ, ल हुन्छ भनेर सबरी अब त्यहीँ बस्न थालिन्। गुरुजीको प्राण गयो। आज भगवान आउनुहुन्छ भनेर तलसम्म आश्रमको बाटो बढार्थिन्, तलैसम्म बढार्ने गर्थे। भगवान आउँदा के खुवाउनु पर्छ भनेर फलहरू ल्याएर जम्मा गरेर राख्थिन्। आज आउनु भएन, भोलि आउनु भएन, पर्सि आउनु भएन, समय बित्दै गयो। सबरी त काला केश सबरीका सेता हुन थाले, ती राम्रा त्वचाहरू चाउरी पर्न थाले। हैन, एउटा कुरा अचम्म लाग्दैछ, म बोल्न थाल्यो कि हावा हुन्डरी आउँछ, के भएको गुरु यो? म बोल्यो कि हावा चल्न थाल्छ। भक्तवत्सल भगवानको वायु देवता खुसी हुनुभएको, वायु देवता खुसी हुनुभएको। यस्तो गर्मी छ, पसिना आइरहेको छ, आनन्द शीतल। हनुमानजी प्रसन्न हुनुभएको। हो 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 हो, हनुमानजीको कथा आउँदैछ नि त। अब हनुमानजी आउँदै हुनुहुन्छ, त्यही भएर हनुमानजीका पिता छोराको स्वागतको लागि आउनुभएको। भक्तवत्सल भगवानको। अब यहाँ ती त्वचाहरू चाउरी परिसके। गुरुजीले भन्न त भन्नुभयो भगवान आउनुहुन्छ है नानी, तर कहिले आउनुहुन्छ भन्नु भएन, डेट दिनु भएन।
अब भगवान आउनुहुन्छ भनेर सानैदेखि जहिलेदेखि गुरुजीले भनिदिनु भयो तहिलेदेखि आश्रममा पुरै साफ सफाई तलैसम्म साफ सफाई गरेर बस्ने, अनि आश्रममा आउने जहिले बाटो हेर्ने, रामा रामा रटते रटते बीती रे उमरिया, रामा रामा रटते रटते
बीती रे उमरिया, रघुकुल नंदन कब आओगे, रघुकुल नंदन कब आओगे, मिलन की डगरिया, रामा रामा रटते रटते बीती रे उमरिया, रामा रामा रटते रटते बीती रे उमरिया।
रामा रामा कहिले आउँछौ राम, कहिले आउँछौ राम भन्दा भन्दै भन्दा भन्दै धेरै समय बित्यो, राम आउनु भएन। धेरै समय बितिसक्यो, राम आउनु भएन। तर रामको प्रतीक्षा गर्न सबरीले छोड्न चाहिँ छोडिनन् है। हामी जस्तै चाहिँ होइनन् है सबरी। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास। हामी के गर्छौँ अरे भने रामको पूजा गर्यो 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 गर्यो, अनि रामसँग केही माग्यो, रामजीले त्यो पुरा गरिदिनु भएन भने तुरुन्त भगवान चेन्ज, पार्टी चेन्ज।
पोखराको अब बल्ल
रामको पूजा गर्दा गर्दै फेरि श्यामलाई लिएर आउँछु, किन रामबाट हाम्रो भएन भनेर।
अलिकति लामो गर्ने भयो क्या जेठमा झन् बढ्यो होला यो। बबाल हुन्छ पोखरामा झन् डेन्जर हुन्छ।
अनि त्यस्तो गरेपछि चाहिँ भगवानको कृपा प्राप्त हुँदैन अरे। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको त्यस्तो चाहिँ गर्नु हुँदैन।
जय।
आफ्ना एक इष्ट बनाउनु पर्छ, सधैँ आफ्ना एक इष्टलाई मान्नुपर्छ, अरूलाई सबैलाई पनि मान्ने, तर एक प्रेम चाहिँ एकसँग गर्नुपर्छ। नभए भगवान पनि कन्फ्युज हुनुहुन्छ क्या, कसलाई हो कसलाई। सबरी नित्य रामको प्रतीक्षा गरेर बस्ने, सधैँभरि नित्य प्रतीक्षा गरेर बस्ने। आज राम लक्ष्मण सबरीको आश्रम खोज्दै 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 सबरीको आश्रममा आइपुगे। सधैँ प्रतीक्षा गरेर बस्ने सबरी आज जब दुई धनुर्धारीलाई आएको देख्छिन्, अत्यन्त प्रसन्नका साथ गएर रामजीलाई हात पक्रेर आश्रममा लिएर आउँछिन्, दिव्य स्थानमा राख्छिन्, फुल पुष्पवृष्टि गरेर पूजन गर्छिन्। रामजीसँग दिव्य संवाद भएको छ। प्रभु श्री रामले नवधा भक्तिको वर्णन गर्नुभएको छ। भगवानलाई बयर खुवाउँछिन्, फल खुवाउँछिन् भगवानलाई। अनि भगवानले भन्नुहुन्छ, हे सबरी, प्रसङ्ग लामो छ, के गर्नु, समय पनि हेरेर चल्नु पर्नेछ। रामजीको राज्याभिषेक गर्नु छ, आज 14 वर्ष पुरा हुन लागेको छ, कथा विश्राम गर्नु छ। हे जानकी, यसरी मेरी पत्नी जानकी हरण भएकी छिन्, तिमीलाई थाहा छ भन्दा मलाई थाहा छैन, तर हजुर यहाँबाट अगाडि बस्नु, अगाडि बढ्नु, किष्किन्धामा त्यहाँ सुग्रीव हुनुहुन्छ, सुग्रीवले हजुरको सहायता गर्नुहुन्छ भनेपछि सबरीसँग बिदा भएर प्रभु श्रीराम त्यहाँबाट निस्कनुभयो। जाँदा पनि मनमा विलाप गर्दै जाँदै हुनुहुन्छ प्रभु श्रीराम। यहाँ लक्ष्मणसँग भन्दै हुनुहुन्छ, लक्ष्मण, जानकी बिना त अयोध्या म त फर्किन्न, म त यतै बस्छु।
के हो त यो फेरि यो त यार, यो त
माताले सोध्नुहुन्छ बुहारी खोइ भनेर मैले के जवाब दिने? राजा जनकले प्रश्न गर्नुभयो भने मैले के जवाब दिने? मसँग केही जवाब हुँदैन। त्यही भएर म साह्रै चिन्तित छु, मलाई चिन्ता लागिरहेको छ, के जवाब दिने होला?
यो त यस्तो होइन, त्यो के अरे जुन त्यो मोबाइल के राख्ने हो क्या यो त।
विलाप गर्दै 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 किष्किन्धा पर्वततर्फ पुग्नुभयो। किष्किन्धा पर्वततर्फ पुग्दा त्यहाँ सुग्रीवले प्रभु श्रीराम र लक्ष्मणलाई आएको देख्नुहुन्छ। देख्दाखेरि बालीले पठाएको हो भन्ने भएर हनुमानजीलाई ब्रह्मचारीको भेषमा पठाउनु भयो सुग्रीवले।
दियो लाउँछन् त यो अहिले यस्तोमा त देखियो।
हनुमानजीले गएर प्रभु श्रीराम र लक्ष्मणलाई दण्डवत गर्दै आफ्नो परिचय सोध्नुभयो।
हनुमान भनेर राम भनेर भन्ने बित्तिकै प्रभु श्रीरामको चरणमा हनुमानजी पर्नु भएको छ। हनुमानजीले लगेर रामजीको र सुग्रीवजीको मित्रता गराइदिनु भयो। बालीसँग
हजुर माथि चढ्ने
डर थियो सुग्रीवलाई। प्रभु श्रीराम अब किष्किन्धा रहन लाग्नुभयो। राम र लक्ष्मण
कुन चाहिँ लाइट झर्न लाग्यो?
किष्किन्धा रहन लाग्दा प्रभु श्रीरामले सुग्रीवलाई भन्नुभयो, जाऊ गएर बालीसँग युद्ध गर्नुपर्छ।
कुन चाहिँ
बालीलाई ललकार्नुभयो। सुग्रीव र बालीको युद्ध भयो। भगवानले बाण प्रहार गर्नुभयो बालीलाई, बालीको वध गरिदिनु भयो। बालीको वध गरिदिइसकेपछि सुग्रीवले भनेका थिए, प्रभु माता जानकीलाई खोज्नको लागि हामी हजुरको सहायता गर्छौँ भनेर भनेको हुनाले धेरै समय बितिसक्दा पनि केही सहायता नआएको देखिसकेपछि राम लक्ष्मण क्रोधित हुनुहुन्छ, अत्यन्त क्रोध गर्नुहुन्छ राम लक्ष्मणले। खोइ त तिमीले बोलेको पुरा गरेनौ, आज 4 महिना बितिसक्यो, वर्षायामको 4 महिना बितिसक्दा पनि तिमीले केही पनि वास्ता गर्दैनौ, जानकी माता कहाँ हुनुहुन्छ अहिलेसम्म थाहा छैन भनेपछि सुग्रीवले सबै सेनाहरूलाई बोलाएर एक बैठक गरे। बैठक गरेर भन्छन्, हे सेना हो, तिमीहरू अब चारै दिशातर्फ माता जानकीलाई खोज्न जानु। भगवान राम लक्ष्मण हुनुहुन्छ, हनुमान हुनुहुन्छ, सुग्रीव हुनुहुन्छ, बानर सेनाका प्रमुखहरू छन्, सबैलाई काम छुट्याइदिन्छन् सुग्रीव, तिमी पूर्व जानु, तिमी पश्चिम जानु, तिमी उत्तर जानु, तिमी दक्षिण जानु। रामले भन्नुभयो, सुग्रीव तिमीलाई त सबै वनको थाहा रहेछ भन्दा, प्रभु बालीदेखि डरले भाग्दा लुक्दाखेरि सबै कुरा मैले सिकिसकेँ, वनमा कहाँ के छ भन्ने कुरा सबै मलाई थाहा भइसक्यो, सबै कुरा मैले थाहा पाइसकेको छु। यति भनिसकेपछि सबैलाई आफ्नो स्थानमा पठाउनु भयो प्रभु श्रीरामले। मैले समस्यालाई अवसरको रूपमा प्रयोग गरेँ। मलाई बालीदेखि डर थियो, म लुक्नु पर्ने थियो, तर त्यो समस्यालाई पनि मैले अवसरको रूपमा परिणत गरेर आज हेर्नु माता जानकीलाई खोज्नको लागि हामीलाई सहज भएको छ। अब सबै बानर सेनाहरू चारै दिशातर्फ गए। सुग्रीवले भन्नुभयो, हनुमान अब तिमी पनि जाऊ। रामजी भन्नुहुन्छ, हनुमान तिमी यदि जान्छौ भने यो मेरो हातमा लगाएको अङ्गुठी लिएर जानु है, काहीँ जानकीलाई देखिहाल्यो भने यो औँठी देखाउनु, औँठी देखाएपछि जानकीले तिमीलाई चिन्ने छिन्, होइन भने उनले नचिन्न पनि सक्छिन्, त्यही भएर त्यो औँठी चाहिँ लिएर जानु है तिमीले भनेर प्रभु श्रीरामले माता जानकीलाई रामले हनुमानजीलाई औँठी प्रदान गर्नुभयो। त्यो राम नाम अङ्कित औँठी लिएर हनुमानजी निस्कन लाग्नु भएको छ। रामको नाम थियो त्यो औँठी।